अनुहारको तस्बिर सम्पादन गरेर साबिकको भन्दा युवा वा वृद्ध अवस्था देखाइदिने एप फेसएपबारे अहिले सबैतिर चर्चा भइरहेको छ। उक्त एप प्रयोग गरेर प्राप्त परिणाम हजारौं मानिसहरूले सामाजिक सञ्जालमार्फत सार्वजनिक गरिरहेका छन्। पछिल्ला केही दिनदेखि चर्चामा रहेको उक्त एपबारे कतिपयले भने चिन्ता व्यक्त गरेका छन्। उनीहरू एप निर्माण गरेको कम्पनीले प्रयोगकर्ताहरूको डेटा प्रति त्यति धेरै सतर्कता नअपनाएको बताउने गरेका छन्। तर फेसएपले भने एउटा विज्ञप्ति जारी गर्दै प्राय तस्बिर अपलोड भएको 48 घण्टापछि आफ्नो सर्भरबाट हटाइने गरेको बताइएको छ। उक्त कम्पनीले प्रयोगकर्ताहरूले सम्पादन गर्न चाहेको तस्बिर मात्र आफूहरूले अपलोड गर्ने गरेको बताएको छ। फेसएप नयाँ एप भने होइन। 2 वर्ष अघि जातीयता सम्बन्धी फिल्टर ल्याएसँगै यो एप चर्चामा आएको थियो। उक्त एपले कुनै निश्चित जातीय समूहका मानिसको अनुहार अर्को जातीय समूहमा परिवर्तन गर्ने प्रयत्न गर्थ्यो। तर त्यो विशेषताबारे नकारात्मक प्रतिक्रिया आएपछि कम्पनी उक्त एपबाट पछि हटेको थियो। फेसएपले भने रिसको भाव झल्काउने अनुहारलाई हँसिलो वा अन्य कुनै भावमा परिणत गर्न सक्छ र यसले प्रयोगकर्ताको तस्बिरमा रहेको श्रृङ्गार शैलीमा पनि परिवर्तन ल्याइदिन सक्छ। र यो सब आर्टिफिसियल इन्टेलिजेन्स एआईको सहयोगले गरिन्छ। यस्तो कार्य एल्गोरिदमको प्रयोगमार्फत हुन्छ, जसले गर्दा कसैको मुहारमा हाँसो वा अन्य कुनै भाव प्राकृतिक जस्तै देखिने गरी प्राप्त गर्न सकिन्छ। एप निर्माता जोसुआ नोर्जीले ट्विट गर्दै फेसएपले सर्वसाधारणको स्मार्टफोनबाट अनुमति नै नमागी अपलोड गर्ने गरेको बताएपछि सुरक्षा र विश्वसनीयता गम्भीर प्रश्नहरू उठेका थिए। तर एक फ्रान्सेली साइबर सुरक्षा अनुसन्धानकर्ताले भने उक्त दाबीबारे अध्ययन गर्दै त्यस्तो अवस्था नरहेको पत्ता लगाएका छन्। उनको अनुसन्धानले फेसएपले प्रयोगकर्ताहरूले चाहेको तस्बिर मात्र लिने गरेको फेला पारेको थियो। फेसएपले पनि बीबीसीलाई आफूहरूले प्रयोगकर्ताहरूले पेश गरेको तस्बिर मात्र लिने गरेको बताएको छ। अन्य कतिपयले भने फेसएपले प्रयोगकर्ताहरूको तस्बिरको डेटा प्रयोग गरेर अनुहार पहिचान गर्ने एल्गोरिदमलाई थप विकसित गर्न प्रयोग गरेको हुन सक्ने शङ्का गरेका छन् र यो भने तस्बिर हटाइए पनि गर्न सकिन्छ। हामी फेसल रिकग्निसन ट्रेनिङ अर्थात् अनुहार पहिचान गर्नका लागि तस्बिरहरू प्रयोग गर्दैनौँ, फेसएपका प्रमुख कार्यकारी अधिकृत यारोस्लाभ गोन्चारोभले बीबीसीलाई भने। तस्बिर सम्पादन गर्नका लागि मात्रै गर्छौँ। के त्यति नै हो त? पक्कै पनि होइन। फेसएपले तस्बिर सम्पादन मात्र गर्ने भए प्रयोगकर्ताको तस्बिर क्लाउडमा किन अपलोड गर्छ भनेर कतिपयले प्रश्न तेर्साएका छन्। फेसएपले प्रयोगकर्ताहरूको तस्बिर भण्डारण गर्ने सर्भरमा अमेरिकामा राखिएको छ। फेसएप आफैमा भने रुसी कम्पनी हो। केहीका हकमा भने यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। गोपनीयता सम्बन्धी अभियानकर्ता प्याट वाल्सले उक्त एपका गोपनीयता सम्बन्धी नीतिका केही शब्दप्रति टिप्पणी गरेका छन्, जसमा प्रयोगकर्ताको डेटा विज्ञापनका लागि पछ्याउन सक्ने बताइएको छ। उक्त एप गुगल एडमोबसँग जोडिएको छ, जसले प्रयोगकर्ताहरूलाई गुगल एड अर्थात् विज्ञापन प्रस्तुत गर्दछ। र यो समाचार बीबीसी नेपालीबाट साभार गरिएको हो। हजुरहरूलाई मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।